नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। न्यायालयको सुनवाई अनुरूप मुद्दाको एफिडेभिट बुझाउने सीबीआईलाई आदेश। तबसम्म आरोपीहरूलाई पक्राउ नगरिने न्यायालयको निर्देश। भारती तामाङको स्वास्थ्यमा विकृति आएको कारण केही दिनको निम्ति आमरण अनसन गरियो स्थगित। अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज सिलगढीमा, बुधबार आइपुग्ने दार्जिलिङ। मदन तामाङ हत्याकाण्डमा सामेल रहेको आरोपमा मोर्चा शीर्षस्थ नेतृत्वहरूको नाउँमा वारन्ट जारी भएको थियो भने आज न्यायालयले सीबीआईलाई उक्त मुद्दाको एफिडेभिट बुझाउने आदेश दिँदै उतिखेरसम्म आरोपीहरूलाई पक्राउ नगरिने निर्देश दिएको छ। मदन तामाङ हत्याकाण्डको आरोपमा मोर्चा शीर्षस्थ 23 नेतृत्वहरूको नाउँमा वारन्ट जारी गरिएको थियो भने सो समाचारले पहाडको राजनैतिक धरातलमा ठूलै झट्का पुगेको थियो, जसमा मोर्चा प्रमुख विमल गुरुङदेखि लिएर रोशन गिरी, आशा गुरुङ, डाक्टर हर्कबहादुर छेत्री आदिको नाउँमा वारन्ट जारी भएपछि पहाडको राजनीतिदेखि लिएर सामान्य जनजीवन समेत निकै डामाडोल बनेको थियो। यसै क्रममा मोर्चाले गत केही दिन अघि आफ्नो जमानतीको याचिका उच्च न्यायालयमा दाखिल गरेको थियो। तथापि कारणवश यतिका दिनसम्म केही नहुँदा यता पहाडमा निकै सनसनी नै मचिएको थियो। यद्यपि आज उच्च न्यायालयले सीबीआईलाई उक्त मुद्दाको एफिडेभिट बुझाउने आदेश दिँदै उतिखेरसम्म आरोपीहरूलाई पक्राउ नगरिने निर्देश दिएको छ। यस अवधिसम्म मोर्चा नेतृत्वहरूको जमानती हुन सक्ने अनुमान लगाइए तापनि जमानती हुने भने न्यायालयले संकेत दिएको छैन। यसै क्रममा बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी भोलिबाट पहाडमा नै हुनेछिन्। यसबीच मोर्चाको मुख्यमन्त्री समक्ष भेटघाटको कार्यक्रम नरहे तापनि मुख्यमन्त्रीबाट केही आशा भने पक्कै साँचेको हुन सक्छ। न्यायालयको निर्देश अनुसार आगामी सुनवाईसम्म चार्जसिटमा नाम हुनेहरूलाई पक्राउ नगरे तापनि त्यस पश्चात के हुने हो भन्ने विषय भने उत्तिकै कौतूहलतापूर्ण बनेको छ। मदन तामाङ हत्याकाण्डका आरोपीहरूलाई झट्टै पक्राउ गरिनुपर्ने मागमा आमरण अनसन बसेकी भारती तामाङको स्वास्थ्यमा विकृति आएको कारण केही दिनको निमित्त अनसन स्थगित गरिएको छ।
अभगोली नेता मदन तामाङको हत्याका आरोपीहरूलाई झट्ट पक्राउ गरिनुपर्ने मागमा आमरण अनसन बसेकी भारती तामाङको स्वास्थ्यमा विकृति आएको कारण केही दिनको निम्ति अनसन स्थगित गरिएको छ। 5 वर्ष अघि राजनैतिक हत्याको शिकार बनेका लीग अध्यक्ष मदन तामाङ हत्याका आरोपीहरूलाई शीघ्र पक्राउ गरिनुपर्ने माग गर्दै 69 वर्षीय भारती तामाङले गत 14 जुनदेखि चौरस्ता स्थित हवाई घरमा आमरण अनसन सुरु गरेकी थिइन्। अनसन सुरु गरेको 20 घण्टा नबित्दै उनको शरीरको रक्तचापमा अवनति आएको थियो। तथापि उनले औषधि सेवन गर्न भने अस्वीकार गरिरहेकी थिइन्।
अभी तो दवाई नहीं खा रहा है, हम लोग तो बोल दिया उसको दवाई खाने के लिए।
तर आज अचानक उनको स्वास्थ्यमा विकृति आएको कारण उनलाई दार्जिलिङको प्लान्टर्स हस्पिटलमा भर्ना गरिएको छ भने यता आमरण अनसन केही दिनको निम्ति स्थगित गरिएको छ।
गोरानिमोले आज कालेबुङ जिल्लाको मानचित्र सार्वजनिक गरेको छ भने उक्त विषयमाथि दलीय अध्यक्ष दावा पाखरिनले जानकारी गराएका छन्।
10 अप्रेल 2011 को दिन खरसाङमा डिक्लेयर गरेको जुन चाहिँ हामीले कालिम्पोङ डिस्ट्रिक्ट डिक्लेयर गरेका थियौँ, त्यसै सन्दर्भमा आज हामीले यो नक्सा बनाएर पुरा कालिम्पोङ डिस्ट्रिक्टको नक्सा आज हामीले तपाईहरुको सामुने प्रस्तुत गरेका छौँ र सबैले न्याय पाउनुपर्छ। मिजोराम राज्यमा 10,02,000 जनसङ्ख्या भएको ठाउँमा 8वटा डिस्ट्रिक्ट बनिनु सक्छ, सिक्किममा 6 लाख पपुलेसन भएको ठाउँमा 4वटा डिस्ट्रिक्ट बनिनु सक्छ भने हामी पनि भारतवर्षभित्रै छौँ र हाम्रो पनि कमसेकम 5 लाख पपुलेसन भएको ठाउँमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बनिनुपर्छ। प्रपोज डिस्ट्रिक्टको नक्सा चाहिँ यो छ र सम्पूर्ण जनमानसलाई, कालिम्पोङको आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई अनि साथसाथै दार्जिलिङका सम्पूर्ण पहाडवासीलाई, तराई अञ्चलका, डुवर्सका, सिलिगुडीका महानुभावहरूलाई यही अनुरोध गर्न चाहन्छु कि तपाईहरुले सहयोग गर्नुहोस्, गोरानिमो पार्टीलाई साथ दिनुहोस्। हामी कुनै पनि हालतमा कालिम्पोङ जिल्ला बनाएरै छोड्नेछौँ अनि यसको निम्ति हामी अगाडि बढेर जानेछौँ। फर्दर हामीले चिफ मिनिस्टरलाई, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामीले दुईपल्ट लेखेर रिमाइन्डर पनि पठाइसक्यौँ। अनि अब हाम्रो कार्यक्रममा तपाईहरुले नयाँ रूपमा हाम्रो प्रस्तुति तपाईहरुले पाउनुहुनेछ चाँडै।
मुख्यमन्त्री ममता ब्यानर्जी आज सिलगढी आइपुगेकी छन् भने बुधबार पहाड भ्रमणको क्रममा खरसाङ हुँदै दार्जीलिङ पुग्ने भएकी छन्। मुख्यमन्त्री ममता ब्यानर्जी आज सिलगढी आइपुगेकी छन् भने बुधबार उनी पहाड भ्रमणको क्रममा खरसाङ हुँदै दार्जीलिङ पुग्ने भएकी छन्। यसै क्रममा सर्वप्रथम उनी खरसाङको सर्किट हाउसमा बस्ने भएकी छन् भने हाल उक्त ठाउँमा स्वागतको धमाधम तयारी चलिरहेको छ। मुख्यमन्त्रीको पहाड भ्रमणलाई स्वागत जनाउँदै भ्रमण अवधि आफूहरूले उनीसँग भेटघाट गर्ने भएको तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानले बताएका छन्। अहिले घडी बंगालकी मुख्यमन्त्रीको पहाड भ्रमणलाई स्वागत जनाउँदै भ्रमण अवधि उनीसँग भेटघाट गर्ने भएको तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानले बताएका छन्।
पश्चिम बङ्गालको सरकारले हामीलाई तामाङ डेभलपमेन्ट कल्चर बोर्ड दिएको नाताले गर्दाखेरि हामी पश्चिम बङ्गालको मुख्यमन्त्री कालिम्पोङ दार्जिलिङ आउँदाखेरि हामी उहाँलाई एकदमै स्वागत गर्न हाम्रो कर्तव्य हो, हामी स्वागत गर्छौँ है, रोहिणीमा welcome गर्छौँ र पर्सि सायद हाम्रो उहाँसँग भेटघाट हुन्छ, किनकि अहिलेसम्म हाम्रो कन्फर्म टाइम र डेट चाहिँ हामीले पाएको छैन र त्यो चाहिँ भोलि नै कन्फर्म हुन्छ होला।
यसरी नै मुख्यमन्त्रीसँगको भेटघाट अवधि तामाङ जातीय विकासको निमित्त नयाँ योजनाहरू उनी समक्ष राखिने भएको पनि अध्यक्ष मोक्तानले थप बताएका छन्। यसरी नै भेटघाट अवधि मुख्यमन्त्री समक्ष तामाङ जातीय विकासको निमित्त थप नयाँ योजनाहरू पनि पेश गरिने भएको अध्यक्ष मोक्तानले बताएका छन्।
अर्को कुरो के छ भने अब उहाँसँग हाम्रो मिटिङ चाहिँ कस्तो छ भने चाहिँ अब हामीले यो एक वर्षको अन्तरालमा जुन हामीलाई फन्डिङ दिनुभएको थियो त्यसको चाहिँ हामीले युटिलाइजेसन हामीले के के गऱ्यौँ, कस्तो प्रकारले काम गऱ्यौँ, त्यसको रिपोर्ट दिनु छ। अनि हाम्रो नयाँ 15-16 को लागि बजेटको लागि हाम्रो नयाँ अब इयरको न्यु इयरको अब जुन चाहिँ अब नयाँ सालको जुन चाहिँ बजेटको लागि हाम्रो कतिवटा डिस्कसन गर्नु छ अनि कतिवटा प्रोजेक्टहरू हामीले उहाँसँग राख्नेछौँ अनि त्यो प्रोजेक्टहरू पास गरेर फन्डिङ हामीले माग्नेछौँ।
अध्यक्ष मोक्तान अनुसार तामाङ विकास बोर्डको निमित्त प्रदान गरिएको 10 करोड रुपैयाँको योजनामा बीपीएल परिवारहरूको निमित्त 500वटा घर तयार गरिनु रहेको थियो, जसमा 75% कार्य फत्ते भइसकेको छ। यसै कारण अब मुख्यमन्त्री समक्ष नयाँ योजनाहरू लिएर भेटघाट गरिनु भएको उनले बताएका छन्।
10 करोडको प्रोजेक्ट हामीले अहिले कम्प्लिट गऱ्यौँ। कम्प्लिट गरेर कम्प्लिट भन्दा पनि काम यथावत चल्दैछ, तर पैसा चाहिँ हामी प्राय प्राय हामीले सप्लाई गरिसकेका छौँ।
70% काम चाहिँ सक्यो, तर अहिलेसम्म कसैले हस्तान्तरण गरिसकेको छ कतिजनालाई?
सकिसक्यो।
अब तयार हुनेलाई?
हाम्रो तयारी भएर चाहिँ हामीले जम्मा टोटल अस्ति हामीले कालिम्पोङ डिएम के अरे दार्जिलिङ हामीले पहिलाको हाम्रो डिएम हुनुहुन्थ्यो पुनित यादवज्यू, उहाँको हातबाट 10वटा घरको चाबी चाहिँ हामीले उहाँको हातबाट दिइसक्यो। कम्प्लिट हाउसको चाहिँ चाबी चाहिँ उहाँलाई उहाँको हातबाट प्रदान गरेको थियौँ। र अस्ति भर्खरै 2-4वटा घर त सिलगढी तराईमा पनि बनिएको थियो, त्यसले गर्दा त्यहाँको चाहिँ म आफै गएर त्यहाँनिर त्यो घरको जुन चाहिँ अब जसको घर थियो उहाँलाई ताला चाबीहरू हामीले दिने व्यवस्थाहरू गरेको थियौँ। अब नयाँ प्रोजेक्ट चाहिँ हाम्रो कस्तो छ भने चाहिँ सर्वप्रथम यहाँनिर हाम्रो हराउँदै गएको यहाँनिर ह्यान्डिक्राफ्ट्स एन्ड ह्यान्डलुम जति पनि हाम्रो ट्राइबल कम्युनिटीहरूले बनाउने यो जुन चाहिँ ह्यान्डिक्राफ्ट्स एन्ड ह्यान्डलुम छ, जुन चाहिँ अहिले विलुप्त भएर जाँदैछ, त्यसलाई चाहिँ प्रिजर्भेसन गर्नुको लागि एउटा ह्यान्डिक्राफ्ट्स एन्ड ह्यान्डलुमको एउटा प्रोजेक्ट गरेको छौँ हामीले है। जम्मा त्यो 5 करोड जस्तोको एउटा प्रोजेक्ट छ, त्यो हामीले गर्ने। अनि सेकेन्डमा हाम्रो जुन चाहिँ तामाङको एउटा डकुमेन्ट्रीको निम्ति हामीले एउटा प्रोजेक्ट तयारी गरेको छौँ। तामाङहरूको अब जुन चाहिँ कसरी बसोबासो गर्छ, तामाङको खानपिन के हो, तामाङको कल्चरल के हो, तामाङको भाषा के हो भनेर त्यो विषयमा एउटा डकुमेन्ट्री बनाउने र त्यो डकुमेन्ट्रीको लागि चाहिँ लगभग हाम्रो 1 करोड जस्तोको प्रोजेक्ट छ, त्यो गर्दैछौँ। अनि हाम्रो जुन जति पनि पहाडमा बस्ने बेकारी युवा भाइ बहिनीहरू छ उनीहरूको लागि अलिकति रोजगारको निम्ति हामीले उहाँलाई एउटा सहयोग माग्ने है। अनि अर्को कुरो चाहिँ के छ भने सर्वप्रथम चाहिँ हाम्रो यहाँनिर तामाङहरूको चाहिँ एउटा सङ्ग्रहालय बनाउने। सङ्ग्रहालय भन्दाखेरि अब जस्तो तामाङ जति यहाँनिर धेरै मात्रामा टुरिस्टहरू आउँछ, टुरिस्टहरू आएपछि यहाँनिर अब यहाँको जुन चाहिँ ट्राइबलहरूको आफ्नो कल्चरलहरूमाथि उनीहरूले रिसर्च गर्नु खोज्छ है, तामाङहरूको यहाँको जुन चाहिँ आफ्नो यहाँको ट्राइबलहरूको खानपिनदेखिको लिएर होइन, उहाँको ट्राइबलहरूको जुन चाहिँ बसोबासो गर्छ, कसरी गर्छ, के गर्छ भने त्यो माथि रिसर्च गर्नु आउँछ। त्यसो गर्दाखेरि यहाँनिर त्यो चिज सबै गर्नुको निम्ति यहाँनिर कुनै प्रकारको एउटा रिसर्च सेन्टर जस्तो छैन। त्यो चाहिँ हामीले एउटा तामाङको एउटा सङ्ग्रहालय बनाएर त्यसमा समस्त तामाङहरूको विषयमा डिटेल्स कतिवटा तामाङहरूको बाजादेखिको लिएर तामाङको लाउने वेशभूषादेखिको लिएर खानपिनदेखिको सबै कुरोलाई एउटा सङ्ग्रहालय बनाउने चाहिँ हामी कोसिस गर्दैछौँ।
ग्रामीण क्षेत्रको शैक्षिक विकास अनि उत्थानको निमित्त कृषक कल्याण संगठनले निमोङ अनुज एसयुएमआईको दुईवटा कक्षा बनाइदिने घोषणा गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
कालेबुङ खण्ड 1 अन्तर्गत निमोङ ग्राम पञ्चायतमा निर्माण गरिएको अनुज एसयुएमआईलाई सहयोगको निम्ति स्थानीय कृषक कल्याण संगठन अघि आएको छ। एसयुएमआई विद्यालयले स्कुल स्थापना कालको 125औं वर्षगाँठको अवसरमा अनुज एसयुएमआई निर्माण गर्ने योजना बनाएको थियो। यसैले ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई उच्च स्तरीय शिक्षा प्रदान गर्न एसयुएमआई विद्यालय पक्षले निमोङमा अनुज एसयुएमआई स्कुलको निर्माण गरेको हो। विशेष गरी अस्ट्रेलियाको तुरामुरा युनाइटिङ चर्च अनि युनाइटेड वर्ल्डको सहयोगमा निमोङमा अनुज एसयुएमआई निर्माण भएको छ। हालमा 7औं श्रेणीसम्म रहेको उक्त विद्यालयमा थप कक्षाहरू बढाउन स्थानीय कृषक कल्याण संगठनले दुईवटा श्रेणी कक्ष निर्माण गरिदिने घोषणा गरेको छ। गत 5 जुनको दिन अनुज एसयुएमआईमा सम्पन्न भएको एक कार्यक्रमबीच उक्त घोषणा गरेको हो। विशेष गरी क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्न निमोङमा उच्च स्तरीय विद्यालयको आवश्यकता रहेकोले उक्त नवनिर्मित स्कुलमा दुईवटा नव श्रेणी कक्षाहरू निर्माण गरिदिने घोषणा गरेको आज संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
अहिलेसम्म क्लास 6, 7, 8 सम्म त चल्दैछ। हामी चाहन्छौँ कि एटलिस्ट क्लास 12 सम्म त्यहाँ, किनभने त्यहाँको आमा बाउहरूलाई स्पेसली कालिम्पोङमा नानीहरू ल्याएर पढाउनु धेरै असुविधा भइरहेको छ। एक त तपाईँको आर्थिक उनीहरूको जुन चाहिँ आम्दानी जुन चाहिँ स्रोतहरू छ एकदमै नगण्य रहेको छ। हामीले दुईवटा क्लासरुम बनाउने एउटा हामीले एउटा 200 जना हाम्रा महिलाहरू जो प्रोजेक्टमा छन् निम्बोङ र बागलुङमा, उनीहरूसँग सरसल्लाह गरेर एउटा रेजोल्युसन एडप्ट गरेर नै यो दुईवटा रुम बनाउने चाहिँ हामीले निर्णय गरेका छौँ, ताकि त्यो स्कुलले त्यो सम्पूर्ण जग्गाको जुन चाहिँ शैक्षिक विकास छ र सही मानसिकता उपार्जन गर्नु जुन चाहिँ एउटा वातावरण बनाउने जुन चाहिँ परिवेश छ।